रोशन दाई, आज पार्टी हान्नुपर्छ है, किनभने भाइको भिसा लाग्यो नि त। ल बधाई छ यार केटा, ढिलै भए पनि विदेश गएर आफ्नो सपना चाहिँ पुरा गर्ने भइस। दाइ कसम होइन, म गएँ भने त 5 वर्ष बस्ने हो। 5 वर्षमा एक महिनामा 1 लाख मात्र कमाइ भए पनि यार 5 वर्षमा त 60 लाख कमाइ हुन्छ। त्यत्रो पैसा कमायो भने त फेरि नेपाल आयो भने त बाइकै दिन हो नि त। टक्कै एउटा बाइक किनिन्छ, सर्र हिँडिन्छ, गर्लफ्रेन्ड बनाइन्छ, पछाडि राखिन्छ, घर लिन्छु एउटा। दाइ यार कसम यार, अब सपना पुरा हुने भयो। अँ, तैँले सोचेको जस्तो सजिलो छ नि विदेश। ए दाइ पनि आफू गएर टन्न कमाएर आउनुभयो होइन, जे जस्तो भए पनि बाहिर काम गऱ्यो भने त पैसा कमाइ हुन्छ नि त, पैसा बच्छ। नेपालमा जस्तो छैन नि त, बाहिर काम गऱ्यो भने पैसा आउँछ। हेर अहिले यो पैसा नहुँदा मात्रै पैसा नै सब थोक लाग्ने हो। भोलि पर्सि अलिकति कमायो भने, विदेश गयो भने अर्काको ठाउँमा पैसा कमाइन्छ, तर मनमा खुसी नै हुँदैन यार। त्यो पैसा नै सब थोक लाग्दैन। हो, पैसा नै सब थोक हो, तर समय, परिस्थिति र सिचुएसन अनुसार यसको आफ्नै स्थान हुँदो रहेछ क्या। अहिले पैसा छैन तँलाई, त्यो भएर पैसा नै सब थोक लागिरहेको छ, तर त्यो ठाउँमा गएर एकचोटि पैसा कमाइस् भने त्यो पैसा नै सब थोक हो जस्तो लाग्दैन क्या। अरू कुराले नै, अरू कुरामा नै खुसी चाहिरहेको हुन्छ हामीलाई, बुझी। जेसुकै होस् मलाई मतलब छैन, तर गएँ भने चाहिँ म नेपाल फर्केर पनि आउँदिनँ यार। के गर्नु नेपालमा आएर चाहिँ? कसरी फर्किँदैनस् हेर्छु म पनि। हरेक दिन एउटै काम, बिहानदेखि बेलुकासम्म।
हामीलाई त कहिले यसरी ठुलाहरूलाई थाहा
बिहान उठ काममा जाऊ, बेलुका फेरि आऊ, खाना बनाऊ, खाऊ, सुत, फेरि बिहान उठ काममा जाऊ। हरेक दिन त्यही काम गर्दा गर्दा, एउटै काम गर्दा गर्दा दिमाग नै बोरिङ हुन्छ यार।
के
फेरि त्यसैमाथि आमाको याद आउँछ।
के
कसैले गाउँघरदेखि नै फोटो मात्रै फेसबुकतिर हालेको छ भने हेर, त्यो फोटो 10 चोटि जुम गरेर हेर्न मन लाग्छ, आफ्नो गाउँ कतै देखिएको छ कि भनेर।
के पासपोर्ट पाएँ, त्यो आइपुग्यो।
लास्टै याद आउँछ यार गाउँघरको। पैसा टन्न कमाइन्छ, तर साथीभाइको अभावले गर्दा आफ्नो देशको यादले सताइरहेको हुन्छ हरपल। त्यसैले हेर, पैसा कमाएर पनि मन खुसी हुँदैन हो।
फोन
मैले विदेश नै नजा भन्न खोजेको होइन, म पनि गएर बसेर आएको, जाने अलि वर्ष कमाउने आउने, फेरि आफ्नै देशमा केही गर्ने हो।
त्यो भित्र बसेर हिँड्न फोन किन?
त भन्छस् गयो भने फर्केर आउँदैन भनेर। तँ जस्तै हामी जस्तै हजारौँ युवाहरू, लाखौँ युवाहरू आफ्नो देश फर्किँदैन भनेर त्यसरी जाने हो भनेपछि हाम्रो देशमा रहन्छ चाहिँ के भन् त?
ठुलाहरूलाई थाहा छ नि।
अनि हामी भन्छौँ देश बनेन, देश यो भएन भन्छौँ।
केटा
हामी देश बनाउनु पर्ने मान्छे नै देशमा नभएपछि देश कसरी बन्छ भन् त?
के
तैँले भनिस् नि नेपालमा हुन्छ चाहिँ के, तैँले नेपालमा गरिस् चाहिँ के?
के
जब 12 सकिस् त्यसपछि विदेश जान्छु भनेर प्रोसेसिङमै लागिस्, बल्ल भिजा आयो, विदेश जान लागिस्, नेपालमा भएन के भन्छस्?
हान्नु खोज्यो? के पासपोर्ट पाएँ, त्यो आइपुग्यो।
काम नै गरेको छैनस् त के हुन्छ? आफ्नो जमिन छ, जग्गा छ, त्यसमा केही गर्छु भनेर लाग्यो भने हेर हुन्छ, नहुने होइन। हामी गर्नै खोज्दैनौँ त्यसैले हुँदैन, गर्यो भने हुन्छ। कति यस्ता मान्छेहरू छन् विदेश बसेर पछि आफ्नै देशमा आएर केही गरेर विदेशमा भन्दा राम्रो इन्कम कमाइरहेछन्, त्यस्तो मान्छे पनि छन्।
फोन त्यो भित्र बसेर हिँड्न फोन
त्यो भएर हेर, विदेश विदेश भन्नु हुँदैन।
किन?
विदेश जा, तर कमा, 2-4 वर्ष कमा, आइज, आफ्नै देशमा केही गर। फेरि नेपालको मान्छेहरू पनि त्यस्तै लाग्छ मलाई हेर, किनभने म नेपालमा केही गर्छु भनेर कसैले ऋण खोज्न चाह्यो, हामीले ऋण खोज्यो भने कसैले पनि दिँदैनन् ऋण। जब म विदेश जान्छु भन्यो भने ऋण लैजा भन्ने मान्छे हुन्छन् क्या।
हामीलाई त कहिले यसरी थाहा छ नि।
त्यो भएर जा, 2-4 वर्ष बस, कमा, राम्रो कमा, आइज, आफ्नै देशमा केही गर। म पनि हिजो तँ जस्तै सोच बोकेर, तँ जस्तै विचार बोकेर विदेश गएको थिएँ, लास्टमा फर्केर आफ्नै देशमा आएँ। यहीँ गरिरहेको छु, भइरहेको छ त, म भोकले मरेको छु देखिस्, कमाइरहेको छु, सबै कुरा भइरहेको छ त्यहाँ।
के पासपोर्ट पाएँ, त्यो आइपुग्यो।
त्यसैले आफ्नो देशभन्दा ठुलो केही छैन। विदेश भन्ने कुरा हाम्रो शरीरमा तागत उन्जेल हो। जब हामी कमजोर हुन्छौँ नि, काम गर्न सक्दैनौँ, हामीबाट उनीहरूलाई फाइदा हुँदैन नि, लात हानेर निकाल्छन् आफ्नो देशबाट हामीलाई, बुझिस्? त्यो भएर आफ्नो देशलाई नै छोडेर फर्किँदैन भन्ने कुरा चाहिँ नगर।